साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला विशेष गरी नेपालमा करिब 54 वर्ष यताकै निकै ठुलो भारी वर्षा भयो, जसले 112 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार करिब करिब 68 जना अझै पनि बेपत्ता छन्। धनजनको निकै ठुलो क्षति भएको छ। नेपालीहरूको घर आँगनमा दशैं आउँदैछ, घर आँगनमा दशैंको आगमन भइसकेको छ, भइरहेको छ। देश विदेशबाट स्वदेश फर्किनेहरूको ताती बिस्तारै बिस्तारै लाग्दैछ, सहरबाट गाउँ फर्किनेहरूको ताती लाग्दैछ। तर यो बीचमा मौसम भने दिन प्रतिदिन मौसम खराब हुँदाखेरि मानिसले अकालमै ज्यान गुमाउनु पर्ने एउटा स्थितिको सिर्जना भएको छ। यद्यपि यो मौसम अधिक वर्षा हुने भन्ने प्रक्षेपण धेरै अगाडि करिब करिब जेठ असारतिरै मौसमका विज्ञ अर्थात् जानकारहरूले यो कुरा बताइसकेका थिए। यति मात्र होइन, हिजो आजकै कुरा गर्ने हो भने पनि मौसम पूर्वानुमान महाशाखा लगायत मौसमका विज्ञहरूले करिब करिब बङ्गालको खाडीबाट आउने मनसुन जसरी सक्रिय भएर आइसकेपछि नेपालमा अधिक वर्षा हुँदैछ र करिब कम्तीमा पनि सरकारले नै हस्तक्षेप गरेर विभिन्न सेक्टरहरूलाई चाहिँ केही समयका लागि बन्द गर्नका निम्ति, ती सेक्टरहरूलाई चलायमान नहुन दिनका निम्ति बन्दै गर्नुपर्ने पनि स्थिति आउन सक्छ भनेर योभन्दा अगाडि पनि त्यसको प्रक्षेपण भएको थियो। त्यो 5-7 दिन अगाडि। त्यो नबन्दै पानी आयो, अधिक पानी आयो, धेरै ठाउँहरूका सडक सञ्जालहरू छेद विच्छेद बने, मानिसले नै मृत्युवरण गर्नु पर्यो। टाढाको कुरै छोडौँ, काठमाडौँ उपत्यकामा मात्रै धेरै मानिसहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो। एउटा कहाली लाग्दो दृश्य पनि देखियो। नदीको बीचमा टिनको छाप्रोमाथि करिब 4 जना मान्छेहरू अनुनय विनय गरिरहेका थिए आफूलाई बचाउनका निम्ति। विडम्बना भन्नुपर्छ, पछि त्यसलाई बाढीले बगायो र त्यसपछि एकजना व्यक्तिले 3 जनाको त उद्धार गर्न भ्याए, एउटाले हाम्रै आँखा अगाडि नै मृत्युवरण गर्नुपर्ने एउटा परिस्थितिको सिर्जना भयो। यसमा नेपाल विपत्तिका लागि इपिसेन्टर बन्दैछ, त्यसमा दुई मत छैन। कहिले भूकम्प जान्छ, कहिले बाढी आउँछ, कहिले पहिरो आउँछ, अधिक मात्रामा पानी आउँछ। तर यसको पूर्व तयारी अर्थात् सरकारको नीति र पोलिसी कस्तो छ भन्ने कुरामा चाहिँ अब बहस र चर्चा हुनुपर्दछ। किनभने 2072 सालको भूकम्प र त्यसले हामीलाई दिएको पाठ र अहिलेसम्म आइपुग्दाखेरि पनि विपत्तिको क्षेत्रमा राज्यले के गर्न सक्यो भन्ने एउटा प्रश्न यत्रतत्र छ। आज धेरैलाई चासोको विषय छ, दशैं आयो, दशैंमा घर जानुपर्नेछ, आफन्तलाई भेटघाट गर्नुपर्नेछ, बाटोघाटो त्यस्तै हुन्छ, हवाई रुटको अवस्था त्यस्तै हुन्छ, कसरी सुरक्षित रूपमा घर पुग्ने भन्ने एउटा चिन्ता छ आम नागरिकलाई, आम जनतालाई। आज हामी यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु प्रकोपविद एवं इन्जिनियर डाक्टर दीपक विक्रम थापा छेत्री मेरा अतिथि हुनुहुन्छ। समग्र आजको वातावरण, आजको मौसम, यस पछाडिको मौसम, यसभन्दा अगाडि गरेको उहाँहरूको प्रक्षेपण र हामीले किन मानवीय क्षति धेरै बेहोर्दैछौँ प्राकृतिक प्रकोपबाट, यसै पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा दशैँको धेरै धेरै शुभकामना छ। दशैं अब नजिकै छ, हाम्रो घरागनमा आइसकेका छ, यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद।
अब कार्यक्रममा तपाईँ र मेरो यो पहिलो कार्यक्रम, पहिलो पनि भेट, तर यो सेक्टर त्यही परेर होला, दुःखद भेट पनि भन्नुपर्छ। केही समय अगाडि तपाईँहरूले तपाईँका सामाजिक सञ्जालतिर तपाईँहरूले चाहिँ जानकारी गराउँदै हुनुहुन्थ्यो नेपालमा अधिक वर्षा हुँदैछ। यो कुरा चाहिँ आज मात्र होइन, 2-4 महिना अगाडि नै तपाईँहरूले प्रक्षेपण गर्नुभएको थियो। यो कसरी थाहा थियो, कसरी थाहा हुन्छ कि हाम्रो मौसम यसरी परिवर्तन हुँदैछ र यति धेरै वर्षा चाहिँ हुँदैछ भन्ने कुरा चाहिँ प्री अनुमान चाहिँ कसरी लगाइन्छ, यतिबाट जाउँ त।
यस्तो हुन्छ, अब हामीले यही प्रणालीलाई नै हामीले हेरेर त भन्न खोजेका होइनौँ, यही प्रणाली नै विकसित हुन्छ भनेर त हामीले यकिनका साथ भनेका होइनौँ। तर समग्र रूपमा हामीसँग थुप्रै प्यारामिटरहरू हुन्छ जुन हामीले चाहिँ विभिन्न मोडलहरूमा हालेर हेर्छौँ र ती मोडलहरूले चाहिँ इङ्कित गर्छ कि यो पालिको पानी चाहिँ विभिन्न प्रणालीहरू विकसित हुनेदेखिबाट लिएर सबै कुरालाई फोरकास्ट गर्छौँ र त्यो आधारले हामीले हेर्दै गर्दा विभिन्न सेटेलाइट इमेजेसहरूका कारण होइन, त्यो क्लाउडले बोक्ने पानीको कति मात्रा छ, त्यस्ता खालका कुराहरूले पनि हामीले सबै कुरा चाहिँ अब लालिनादेखिबाट सबै कुराहरू हुन्छ। यस्तो फेनोमेनन चाहिँ हामीले कुराहरू हेर्दै गर्दाखेरि चाहिँ यस्ता खालका फेनोमेननलाई चाहिँ अल्टिमेटली हामीले के गर्छौँ भन्दाखेरि एक किसिमको प्रक्षेपण गर्छौँ। र सरदरभन्दा यो वर्ष हामीले लगायत अब मौसम पूर्वानुमानले पनि यो कुरा चाहिँ के भनेको थियो भन्दा सरदरभन्दा बढी नै पानी पर्ने देखिन्छ यो वर्ष भनेर हामीले पूर्वानुमान गरेका हौँ। र यही घटनाभन्दा बाहेक पनि पहिला पनि विभिन्न खालका एक्सट्रिम पानी पराईहरू पनि हामीले देख्यौँ नि त। दोधारा चाँदनीका कुरा हामीले जोड्यौँ भने पनि त्यही आफैमा एक्सट्रिम हुन जान्छ।
हो हो हो।
र अहिले पछिल्लो समयमा विकसित भएको जुन यो घटनाक्रम छ यो पनि हामीले
कहाँबाट कसरी मौसम सक्रिय भएर आयो, यो मनसुन चाहिँ कसरी भित्रियो नेपालमा?
अब यस्तो छ, बङ्गालको खाडीबाट जुन तरिकाले बाष्प हिसाबले चाहिँ हाम्रो के हुन्छ भने त्यहाँ प्रणाली विकसित हुँदै गएको थियो, जुन अवस्थामा चाहिँ हामीले फेरि यता पूर्वबाट पश्चिमतिर सर्ने क्रम देखिँदै थियो। त्यो हिसाबले हामीले के गरेका थियौँ भन्दा एउटा मात्र होइन, मोडलले फेरि मल्टिपल पर्पोजबाट हेर्नुपर्छ। अनि हामीले इन्डियन मेट्रोलोजिकल एजेन्सीको पनि पोइन्ट हेरिराखेका थियौँ र चाइनाको नि कतिपय हकमा चाहिँ नेपालको थुप्रै ठाउँहरू चाहिँ भूभाग समेट्छ, त्यो आधारले पनि हामीले हेर्दै थियौँ। अब कस्तो हुन्छ भने यो मौसम पूर्वानुमान गरिराख्दा पनि हामी यस्तो भौगोलिक जटिलता भएको ठाउँमा छौँ कि कतिपय हकमा सबै कुरा मिल्छ भन्ने हुँदैन, किनभने हामी सेटेलाइट एक्सेस भएको ठाउँमा पनि छैनौँ, हामी आफ्नै छुट्टै भूपग्रह पनि छैन, जसले गर्दाखेरि त्यो डाटाहरू हामीले इजिली अभाइलेबल हुन्छ भन्ने पनि होइन। हामीले फ्रिली जुन अभाइलेबल छ, म एज अ व्यक्तिले मैले रिसर्च गरिराखेको हिसाबमा मैले पैसा खर्च गरेर डाटा किन्ने भन्दा मैले फ्रिली अभाइलेबल सोर्सहरू नै मैले प्रयोग गर्छु। लाइकवाइज मेरा अन्य साथीहरूले पनि गर्ने त्यही नै हो। सो त्यसबाट देखिएको र दुई चारवटाबाट चेकमेट गरेर जुन अवस्था सृजना हुन्छ भनेर हामीले एक हप्ता करिब करिब एक हप्तामा चाहिँ हामीलाई जानकारी थियो कि यो चाहिँ अब घटना हुँदैछ भनेर। त्यही भएर सामाजिक सञ्जालको माध्यमबाट हामीले विभिन्न तरिकाले अलर्ट पनि गरेका थियौँ। हामी मात्र होइन, सरकार स्वयं आफैले पनि जुन तरिकाको अहिले त हाम्रो यस्तो मौसम पूर्वानुमान चाहिँ हाम्रो एकदम चुस्त दुरुस्त छ।
हो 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 हो।
धेरै हकमा चाहिँ हामी दुई दुई घन्टामा एक एक घन्टामा हामीले मौसम बुलेटिनदेखिबाट निकाल्न थालेका छौँ। सो त्यो मानेमा हामी विपदको हिस्सामा हिजो अस्तिको छेकोलाई हामीले हेऱ्यौँ भने लौ त भन्ने बाढी र पहिरोबाट त्यति धेरै जनधनको क्षति हुँदैन, जुन पहिला कम्पेयर टु पहिला पहिला वर्ष 5-7 वर्षको अगाडिको हामीले कम्पेयर गऱ्यौँ भने अहिले पछिल्लो समय त्यो हुँदैन। तर हिजोको घटनाबाट हामीले के पनि बुझ्यौँ भन्दाखेरि हामीसँग भएको स्रोत साधन त्यति लिमिटेड थियो कि जति हामीले ठिक्क खालको मौसम जुन प्रतिकूल हुँदै गर्दाखेरिको समयमा हामीसँग जुन कोपिङ मेकानिजम थियो हो त्यति चाहिँ त्यतिलाई मात्र सीमित हुने रहेछ। यस्ता एक्सट्रिम इभेन्टहरूसँग चाहिँ हामी फाइट ब्याक गर्न सक्ने केपेबिलिटी हामीमा रहन्छ भन्ने कुरा पनि यस हिजोको घटनाबाट थाहा भयो। र हामीसँग पूर्व तयारीको अवस्था के कस्तो छ त्यो पनि एक किसिमले उगाएर गए।
त्यतापट्टि जाउँला।
हजुर
अब मौसमको अहिलेको वर्तमान अवस्था, अब हिजो जे भयो हामीले क्षति बेहोरिसकेका छौँ, धनजनको क्षति भएको छ, धेरै भौतिक पूर्वाधारहरू संरचनाहरू भत्किएका छन् होइन, बाटोघाटो क्षतिविक्षत छ।
हजुर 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 हजुर
तर हेर्नुहोस् त, नेपालीको घर आँगनमा चाहिँ महान पर्व दशैँको आगमन हुँदैछ।
हजुर हजुर हजुर
धेरै मानिसहरू सहरबाट गाउँ छिर्दैछन्, विदेशबाट नेपाल आउँदैछन्। तर मान्छेलाई डर छ कि हाम्रो सुरक्षित यात्रा, हामी सुरक्षित तवरले गन्तव्यमा पुग्छौँ कि पुग्दैनौँ भन्ने आम नेपालीलाई डर छ। अहिलेको मौसम र यस पछाडिको मौसम कस्तो छ?
यस्तो छ, हिजो बेलुका पनि मैले मेरो आफ्नै सामाजिक सञ्जालबाट करिब 8-9 बजीतिर मैले राखेको थिएँ, किनभने धेरैले मेसेज गर्नुभयो अबको के त भन्ने कुराले।
हो हो हो।
अब मैले आफ्नो जुन डाटाबाट मैले पाएको इन्फर्मेसन अनुसारले मैले हिजो सेटेलाइट इमेज पनि डाउनलोड गरेर साथीहरूलाई समयअनुसारै राखिदिएको थिएँ। हिजो बेलुकादेखिबाट आज बिहान 4-5 बजेसम्म चाहिँ अलिकति विभिन्न ठाउँमा पानी परेकै अवस्था हो, जुन हामीले हिजै भनेका थियौँ। अनि त्यो अवस्था पछि चाहिँ आजको दिनमा चाहिँ क्रमिक रूपमा सुधार हुँदै जानेछ। बेलुकासम्म लौ त भन्यो भने बेलुका 9-10 बजे उताबाट त आकाश खुल्ला नै हुनेछ। यो क्रम सम्भवतः मलाई जहाँसम्म लाग्छ जुन डाटाको आधारमा चाहिँ हामीले 10-11 बजीसम्म भोलि बिहानसम्म हुन्छ र फेरि भोलि 11-12 बजेपछि चाहिँ थोरै विभिन्न ठाउँमा त्यस्तो हिजोको जस्तो एक्सट्रिम इभेन्ट त होइन, तर विभिन्न ठाउँमा चाहिँ अझै पनि पानी पर्ने सङ्केत देखिन्छ। अब पर्सी निकोर्सीको हकमा पनि विभिन्न प्रणालीहरू चाहिँ तल्लो दक्षिणतिर चाहिँ अलिअलि सलबलाइराखेको छ। अब त्यो ठ्याक्कै हामीले आज नै प्रेडिक्सन गरेर यसको अवस्था हुने भन्ने चाहिँ देखिँदैन, तर जुन अवस्था हिजोको हिसाबले मैले हेरिराख्दाखेरि चाहिँ लगभग मिड डेबाट उता चाहिँ प्रत्येक दिन पर्सीको हकबाट चाहिँ थोरै थोरै विभिन्न ठाउँमा चाहिँ पानी पर्ने नै देखिन्छ।
अब यो मौसमको कुरा गर्ने हो भने जस्तो अब लामो समयसम्म दसैँ आउन अझै केही समय बाँकी छ।
हजुर
आज हामी 13 गतेमा भयौँ, अबको 4-5 दिनपछि घटस्थापना हुँदैछ होइन।
हजुर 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 हजुर
घटस्थापना पछाडिका 5-7 दिनभित्र अलिकति बढी चाप हुन्छ मानिसको, यताउता हिँडडुल गर्ने, घरसम्म जाने चाप हुन्छ।
हजुर हजुर
त्यसको के हामी पूर्वानुमान गर्न सक्छौँ, कस्तोसम्म रहन्छ, कसरी चाहिँ सुरक्षित यात्रा गर्ने भन्ने कुराको के भन्न सक्छौँ आज?
अब अवस्था त कस्तो भन्दाखेरि हिजोको हिसाबले हामीसँग भएको जुन लाइफलाइनका रूपमा प्रयोग हुने हाम्रो पुलहरू छन् त्यो नै छेदविच्छेद अवस्थामा छ। त्यो अब कति छिटो बन्छ भन्ने कुराले निर्धारण गर्ला अथवा वारीबाट डेफिनेटली हिले दसैँ हुने चाहिँ त्यसमा दुई मत नरहला जस्तो लाग्छ।
हो, हिले दसैँ हुन्छ भनेर कतिपय कता कता मैले लेखेको देखाएको छु होइन।
किनभने हिजै पनि मैले एक हप्ताको फोरकास्ट गर्दाखेरि मैले भने हामी सम्भवतः हामीले कुरा गर्दाखेरि त्यति धेरै दसैँमा मजाले घाम लागेको निलो आकाश छ्याङ्ग परेको हिमाली श्रृङ्खलाहरू देख्थ्यौँ भने अहिलेको हकमा पनि त्यो मिड डेबाट उताको समय चाहिँ अलिअलि छिटपुट विभिन्न ठाउँमा पानी पर्ने, एकदमै थोरैदेखिबाट मध्यम हिसाबसम्म चाहिँ पानी पर्न सक्ने अनुमान चाहिँ हामीले गर्न सक्छौँ अहिलेको अवस्थामा।
ल ठिक छ, सकेसम्म दसैँ सबैको राम्रो होस्, सौहार्दपूर्ण होस्, हामी यो कामना गरौँ, सुरक्षित यात्रा होस् होइन।
डेफिनेटली, डेफिनेटली, हजुर
तर मौसमको समाचार नपढिकन घरबाट ननिस्कन चाहिँ आग्रह गर्न चाहन्छौँ हामी आज होइन।
हजुर,
त्यस्तो भइसक्यो होइन हाम्रो देशमा।
डेफिनेटली डेफिनेटली। अब हामीले कस्तो भने अब मौसम पूर्वानुमानका हिसाबमा हामी धेरै
तर मान्छे केयरलेस छ क्या मौसमको विषयमा होइन, तपाईँलाई लाग्छ त्यो?
व्यक्ति विशेषमै पनि छ नि। हिजोकै घटनामा हामीले हेऱ्यौँ भने विभिन्न ठाउँमा नजानु भनिएकै ठाउँमा पनि गाडी लिएर गएकै हिसाबमा पनि कतिपयको
नौ विषयमा माइक्रो बस र एउटा बस पुरियो, हिजै 14 जनाको शव बाहिर निकालिएछ, जहाँ चाहिँ मौसम विभागले नै भनेको थियो कम्तीमा 3 दिन त्यो नाइट गाडी नचलाइदिनु होला भन्ने त थियो त, सूचना जारी भएको थियो।
हजुर अझकै हिसाबमा पनि कस्तो हुन्छ भने सबै जमिन गलेको अवस्था छ। गलेको अवस्थामा अहिले पनि सबै कुरा ठिक भयो भनेर हामीले यात्रा लामो यात्रा तय गर्नु चाहिँ त्यो आफूले पनि कहिलेकाहीँ के गर्नु पर्यो भने खालि सबै अरूलाई थोपर्नुभन्दा आफू पनि व्यक्ति व्यक्ति पनि अलिकति सुसूचित भएर अगाडि हिँड्दाखेरि यत्रो सामाजिक सञ्जालमा हेर्नुहोस्, काठमाडौँ भनेको त एटलिस्ट हामी पढेका छौँ, गरेका छौँ, गाउँसम्म हामीले लिएर जानुपर्ने हो कि हामीसँग जटिलता त छ, भाषै हामी 120 भन्दा बढी बोल्छौँ, जसले गर्दा हामीले त्यो ठाउँसम्म हामीले संरचनागत रूपमा त्यो ठाउँसम्म सूचना सम्प्रेषण गर्न नसकौँला। तर हामी जो काठमाडौँवासी छौँ, काठमाडौँमा बसेका छौँ, विभिन्न ठाउँबाट आएका छौँ, हामीले एटलिस्ट पनि यो समाचारहरू चाहिँ काठमाडौँको हकमा अथवा काठमाडौँ बाहिर बस्नुभएका साथीहरूलाई पनि यस्ता सूचना सम्प्रेषण गरेको खण्डमा चाहिँ यस्ता खालका घटनाहरू चाहिँ न्यून हुँदै जानेछन्।
मानवीय लापरवाहीका कारणले पनि जोखिम निम्तिरहेछ।
डेफिनेटली नै, डेफिनेटली नै अहिलेको हकमा त्यो धेरै नै देखिन्छ।
अब जुन तपाईँ लगायतको मौसम विज्ञहरूको मौसम पूर्वानुमान महाशाखाको जुन एउटा प्रक्षेपण थियो, औसतभन्दा बढी वर्षा हुनेछ, भारी वर्षा हुनेछ।
हजुर हजुर
मैले समाचारहरू हेर्दै थिएँ, सरकारले नै यो कुरालाई चाहिँ नियन्त्रण गर्नुपर्ने स्थिति पनि आउन सक्छ, त्यो किसिमको चाहिँ समस्या आउन सक्छ भोलि भनेर केही समाचारहरू आएका थिए।
हजुर हजुर।
यो आकलन थियो यतिसम्मको क्षति हुन्छ, यतिसम्म चाहिँ मान्छेहरू हताहत हुन्छन्। 112 जना, तपाईँ र म कुरा गर्दैछु, 112 जनाको चाहिँ ज्यान गइसकेको छ, सबैभन्दा बढी अझ उपत्यकामा, हेर्नुहोस् त काठमाडौँमा। यो आकलन थियो, यो पूर्वानुमान थियो।
यो लगभग आकलन गर्न सकिने अवस्थामै थियो। हामीले पूर्वानुमान गर्दै गर्दाखेरि हामीले यसको वार्निङ पनि दिइसकेका थियौँ। त्यो हामीले मात्र होइन, सरकारी निकायले पनि दिएको थियो कि कुन हकमा भन्दाखेरि त्यति धेरै पानी लगभग 300 देखिबाट 350 आसपासको विभिन्न ठाउँ हेरिकन हामीले पानीको यति जति पर्न सक्छ भनेर भनिराख्दा पनि हामीसँग भूगोलै सानो छ क्या हजुरको। भूगोल सानो भएको हकमा चाहिँ कुन ठाउँमा के हुन सक्छ भन्ने कुरा एटलिस्ट हाम्रो पुरानो घटनाहरूबाट हामीले बोल्न सक्छौँ। कुनै एउटा भ्यालीको कुनै एउटा डाँडामा पानी पर्यो भने 2-3 घन्टा 4 घन्टामा यो काठमाडौँको छेकोमा कुन ठाउँ डुबाउँछ, कुन चाहिँ तरकारी बजार चाहिँ डुबाउँछ जुन लोएस्ट ठाउँमा छ भन्ने कुरासम्म हामीले बोलिराख्दाखेरि हामी कति डिटेल अवस्थामा पुगिसकेका छौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। हामी धेरै मानेमा चुस्त दुरुस्त छौँ। तर त्यो भनिराख्दाखेरि अब विदेशकै हकमा हामीले यसलाई कुरा गऱ्यौँ भने फोर्स्ड इभ्याकुएसन गर्ने सिचुएसन थियो कि हिजोको समय। फोर्स्ड इभ्याकुएसन भनेको उसले मानोस् नमानोस् तर त्यो ठाउँ चाहिँ खाली गर्नुपर्ने अवस्था हो। हिजोको यदि समयलाई मात्रै हामीले एउटा ड्रोन एरियल पिक्चर मात्रै लिएर हामीले हेर्ने र अबको दिनमा प्लानिङ गर्ने हो भने तत्त क्षेत्रहरूमा बसोबासै गर्नु हुँदो रहेछ त, होइन?
ए हो
बुझ्यो नि हामीले। कहिलेकाहीँ मानवीय संवेदनालाई मात्रै हामीले हेरिराख्दाखेरि ए उसको बास छैन, उसलाई बास बस्न देऊ भनिराख्दाखेरि एउटा व्यक्तिको ज्यान गएको ठुलो कि बास बस्न दिनु ठुलो?
हो
बरु त्यसलाई कुनै अर्को ठाउँमा हामीले राम्रै खालको ठिकै खालको बेसिक निड पुरा गर्ने खालका ठाउँहरू चाहिँ हामीले दिन सकेको खण्डमा त्यसले के गर्छ भने कालान्तरमा हामीसँग जीवधनको सुरक्षा एटलिस्ट हुन्छ, होइन? भौतिक क्षति हुन सक्ला तर व्यक्तिगत क्षति नहुँदाखेरि हामीले व्यक्तिलाई पहिला हेर्ने हो भौतिकलाई भन्दा। र भौतिकको हिसाबमा पनि तत्त क्षेत्रहरूमा त्यस्ता भौतिक संरचनाहरू बन्नु भएन जुन भौतिक संरचना चाहिँ हामीलाई धेरै इम्पोर्टेन्ट रहन्छ। त्यही भएर विदेशतिर चाहिँ कस्तो गरिन्छ भने त्यस्ता ठाउँहरूमा चाहिँ पार्क बनाइदिने गरिन्छ जहाँ मान्छेहरूको आवतजावत धेरै हुन्छ र त्यो ठाउँमा नजानु भनेर भनिन्छ।
अघि पछि बाढीले बगाओस्, त्यहाँ कुनै पनि संरचना हुँदैन, फेरि पछि त्यो पार्क भने त फेरि त्यसलाई निर्माण गर्न सकिन्छ।
निर्माण हुन्छ।
त्यस्ता खालका कुराहरू पनि हामीले गर्न सक्छौँ।
अब सरकारको नीति र सरकारको पोलिसीको कुरा गरौँ। जस्तो मौसम पूर्वानुमान महाशाखाले त्यसरी अलर्ट गराइरहँदाखेरि सरकारी स्तरबाट चाहिँ कस्तो खालको एक्सर्साइज भएको पाइयो यो 2-3 दिनमा?
हजुर, धेरैले सामाजिक सञ्जालको हकमा हामीले त्यसलाई एनालाइसिस गरेर हेर्ने हो भने हामीले के पाउँछौँ भन्दाखेरि ओहो सरकारले केही पनि गरेन भन्ने समाचारहरू पाइएला। तर मेरो व्यक्तिगत हिसाबमा मैले भन्दा सरकारले आफ्नो ल्याकतले भ्याएसम्म गरेको, सेना, प्रहरी, सशस्त्र प्रहरी बल यी सबैले आफ्नो ज्यान आहुति गरेर नै हाम फालेको होइन र। सो त्यो हकमा हामीले के गरिदियौँ भन्दाखेरि विपदमा खर्च कति गरेका थियौँ र अनि त्यसपछि आजको आशा हामीले ठुलो राख्यौँ भन्ने पनि सबभन्दा ठुलो प्रश्न हुन्छ क्या। हामीले लौ त भन्ने कुनै एउटा ए भन्ने सामान किन्न जाँदैछौँ, मेरो त्यसको क्रय शक्ति, क्रय मूल्य भनौँ न, क्रय मूल्य नै 1000 रुपियाँ छ, तपाईँको पकेटमा 300 रुपियाँ छ भने तपाईँले त्यो 1000 रुपियाँको सामान चाहिँ एक्सपेक्ट नगर्दा नि भयो नि त, होइन? तपाईँले 300 मात्र खर्च गर्न सक्ने तपाईँको ल्याकत छ भने तपाईँले 300कै सामान त्यो गर्ने हो। हिजो भएकै त्यही नै हो, 300 खर्च गरिएको थियो, 300 बराबरकै सामान पाइएको हो कि, त्योभन्दा बढी हामीले आशा गर्नु त्यो त्यति न्यायोचित पनि हुँदैन। सो त्यही भएर हाम्रो खर्चको जुन रूपरेखा हामीले बनाएका छौँ, हामीले विपदलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो बनायौँ भन्दाखेरि विपद पश्चात हुने खर्चलाई मात्रै विपदमा गनिदियौँ। यदि हामीले विपद पूर्वलाई हामीले खर्चमा गनिदिन्थ्यौँ भने अब कस्तो पनि हुँदो रहेछ भने हाम्रो सोचाइले पनि अलिकति गभर्न गर्छ होला क्या। कतिपय हकमा विपद पूर्वको खर्च देखिँदैन, ए हामीले यसले गर्दाखेरि चाहिँ यो आजको घटना घट्न सकेन भनेर त्यो देखाउन नसक्ने, अनि त्यसपछि घटना घटिसकेपछि ब्ल्याङ्केट, कम्बल लगायतका चौचौदेखिबाट लिएरका कुराहरू चाहिँ हामीले देख्ने रहेछौँ। सो देखिने कुरालाई चाहिँ अलिकति बढी हो कि, तर हामीले राम्रोसँग फिगरेटिभ हिसाबमा एउटा इकोनोमिकल प्याटर्नबाट देश विदेशमा प्र्याक्टिस भएको कुरालाई हेर्ने हो भने सम्भवतः हामीले 1 रुपियाँ खर्च गरेको खण्डमा विपद पूर्व, विपद पश्चात चाहिँ कस्तो हुन्छ भने त्यसले 6 देखि 10 रुपियाँसम्म जोगाएको अनुमान गर्न सकिन्छ भने कि 1 बराबर 6 भनौँ न।
एउटा कुरा नि, जस्तो अब सरकारको कुरा गर्ने हो भने जुन दृश्य भावविह्वल दृश्य काठमाडौँको नखुमै देखियो, तपाईँले हेर्नु भएको छ, एउटा टिनको छातामाथि 4जना व्यक्ति चाहिँ अनुनय विनय गर्दै थिए, ती धेरै लामो समयदेखि 3-4 घन्टा कम्तीमा होइन, पानी आइसके पछाडि चाहिँ।
हजुर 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 हजुर
तर धेरै मान्छेले के पनि भन्यो भने संविधान दिवसका दिन, गणतन्त्रका दिन अनि भनौँ न केही नयाँ रेभोल्युसनका दिन उडाइने हेलिकप्टरहरू जहाँ चाहिँ दिवसका ती झन्डाहरू टाँगेर चाहिँ होइन के अरे पुष्प वर्षा गराइन्छ, ती हेलिकप्टरहरू चाहिँ 4-4 घन्टासम्म मान्छेले चाहिँ बचाऊ बचाऊ भन्दैछ, त्यहाँ किन जान सकेन, किन गएन, किन चाहिँ यति धेरै लापरवाही होइन, जब पर्यो राति के ताती भन्छन्, यस्तो चाहिँ किन सरकारले यो किन गर्छ भन्ने आवाजहरू जसरी उठे, भलै चाणिकलाल भन्ने एकजना पात्र हुनुहुने नागरिक हुन् होइन, उनको चाहिँ उनले पनि अब त्यो भनौँ न त्यो हामै फाले नदीमा, ज्यानको जोखिम मोलेर हाम फाले, 3जनालाई त बचाउन सफल भयो, त्यो पनि किनारामा लागेर बचे ती 3जना, एकजनाको त ज्यानै जाने स्थिति बन्यो भन्दा सरकारको उदासीनता पनि हो वा चाहिँ जो हामीसँग सीमित स्रोत साधन त छैन नै, तर त्यो भित्र त्यो सक्रियता पनि नभएको हो अहिले हेर्दा।
हजुर हजुर डेफिनेटली हजुर। यसलाई यसरी बुझौँ हजुर। सर्वप्रथम त जो व्यक्तिले हाम फालेर हिजो ज्यान जोगाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। नागरिक स्तरबाट त्यो हदसम्म जान सक्नु उहाँको महानता हो र त्यसलाई जोखिम आकलन गरेर आफू सुरक्षित भइदिनु पनि हामीले के बुझ्नुपर्छ भने त्यो हामीले सरकारप्रति गरेको न्यायोचित व्यवहार हो। एउटा व्यक्ति आफै पनि के हुनु पर्यो, स्वयं सबल भएर बस्नु पर्यो र त्यस्ता घटनाबाट हामी जोखिम छ है, यो तटीय क्षेत्रहरूमा चाहिँ नजानुस् भनेर सरकारले बारम्बार भनिरहेको नागरिक स्तरबाट नै आइरहेको कुरालाई चाहिँ हामीले धेरै हदसम्म कुरा गऱ्यौँ। अब हामी फेरि यता जाउँ, जुन हेलिकप्टरको कुरा एकदमै अनुनय विनय भइरहेको अवस्थामा पनि त्यहाँ हेलिकप्टर नपुगेको अवस्थामा चाहिँ एउटा सानो घटनाबाट चाहिँ मैले यहाँलाई भन्न चाहेँ।
प्लिज।
मैले मेरो विद्यार्थीहरू चाहिँ यहाँबाट जापानमा अस्ति योभन्दा केही समय अगाडि 6-7 महिना अगाडि हामीले एउटा विपदकै कार्यक्रममा सँगै लिएर गएको थियौँ। त्यसमा के भयो भन्दाखेरि मेरो विद्यार्थीलाई चाहिँ त्यहाँ तपाईँहरूको इन्सिडेन्ट कमान्ड सिस्टम कस्तो छ त्यसको बारेमा एउटा प्रस्तुति गर्नुहोस् भन्ने टाइपको कुरा आयो। मेरो विद्यार्थीले प्रस्तुत गर्नुभयो अनि सबै कुरा सिद्धिसकेपछि उहाँले के भन्नुभयो भने ओहो इन्सिडेन्ट कमान्ड सिस्टम त तपाईँहरूको, उहाँले यति नै गर्नुभएको, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ।
हाम्रो चाहिँ यस्तो छ भन्नुभयो क्या। भनेको के भन्दाखेरि हामीले त्यो विपद विपद हो भनेर ठम्याएपछि हामीले 100 ठाउँमा बल्ल ठोक्याएर के हुन्छ, निर्णय आइराखेको छ।
आइरहेको
जब कि हुनुपर्ने के भने विपदमा सिधा ए पोइन्टबाट बी पोइन्टसम्मको कुरा हो क्या।
सिधा
सो त्यही भएर हामीले नागरिक स्तर र हामीले व्यक्ति विशेषलाई के सम्झाउन सकेनौँ भन्दाखेरि विपद भनेको हामीले शारीरिक सुगठन जस्तो हो। आज एक्सर्साइज गर्नुभयो, भोलि एक्सर्साइज गर्नुभयो, तपाईँ चुस्त दुरुस्त बन्दै जानुहुन्छ। तपाईँले एक्सर्साइज जब कम्ती गर्दै जानुहुन्छ, झट्ट हेर्दा चाहिँ केही पनि देखिँदैन शरीरमा परिवर्तन, बट स्टिल भित्रभित्र त्यो ज्वरो पलाउँदै गरेको हुन्छ क्या। त्यसले गर्दाखेरि हामी चुस्त दुरुस्त कति हुने भन्नेले पनि फरक पार्छ। सो त्यही भएर सरकारको हकमा चाहिँ हामीले भन्यौँ स्रोत साधनको कमी र हामीले इच्छा शक्ति पनि छ, किनभने नागरिक मरोस् भन्ने त कसैले नचाहला, तर त्यो इच्छा शक्तिमा पनि कहिलेकाहीँ मैले पनि अब मन्त्रालयका सरहरूसँग हामीले विभिन्न फोरमहरूमा हामीले कुरा गर्दाखेरि
तत्कालीन बेला त एक्सनमा जाने हो नि त होइन, तर त्यहाँ चाहिँ मिटिङ बैठक सर्वदलीयदेखि लिएर विभिन्न माइनिटिङ गर्दा गर्दै होइन धेरै समय बित्छ।
हो हामीसँग हो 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 होइन, यस्तो नि त, मिटिङ पूर्वानुमान गरिसकेपछि मिटिङ पनि पूर्व हुनु पर्यो, मेरो भनाइ चाहिँ पूर्व हुनु पर्यो।
पूर्व हुनु हो, यो त 5 दिन अगाडि थाहा थियो नि त होइन, नजिकै आएर यस्तो यस्तो हुँदैछ भन्ने त थाहा थियो।
हो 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 हजुर,
सरकारले नै सूचना जारी गर्ने कुरा, खोला नदीमा चाहिँ अलिकति मान्छेहरू परिचालन गराउने कुरा, कुन कुन जोखिम छ भनेर त 2-4 दिनमै डाटा निकाल्न सकिन्छ नि त यो ठाउँबाट, सकिँदैन?
डेफिनेटली भएन।
तर त्यो भएन।
त्यसमा के कुरा हामीले बुझ्नुपर्छ नि, हिजो पूर्वानुमान नहुँदा धेरै क्षति हुन्थ्यो, आज पूर्वानुमान हुँदा पनि क्षति भएको छ भनेपछि हामीसँग पूर्वानुमान गरिसकेपछि पनि त स्रोत साधन नपुग्ने रहेछ नि त। सो यो कुराको चाहिँ हामीले एकदमै निर्दिष्ट रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने प्रत्येक विपदले एउटा नयाँ पाठ सिकाउँछ, त्यो नयाँ पाठ अन्यत्रको भन्दा युनिक हुन जान्छ। सो त्यही भएर हामीले अहिले पछिल्लो समयमा अब अहिलेको घटनालाई विश्लेषण गरेर त्यो चाहे रिसर्च इन्स्टिट्युटमा होस्, त्यो चाहे विद्यालय विश्वविद्यालयको अन्तर्गतमा होस्, त्यो चाहे हामीसँग भएको शासकीय स्वरूपमा होस्, यसको ठुलो सल्लाह गर्न जरुरी छ। यसबाट निकाल्ने एउटा ठ्याक्कै केन्द्रित रूपमा भयो भने नेपाली माटोमा जन्मिएको त्यो रिजल्ट हुन्छ नि त। त्यो रिजल्टको समस्याको समाधान हामीले गर्न सकेको खण्डमा चाहिँ कस्तो रहन्छ भन्दाखेरि त्यसले हामीलाई कालान्तर र दिगोपन दिन्छ। सो त्यसबाट मात्रै कहिलेकाहीँ हामी कहाँ पनि बिर्सिराखेका छौँ भने
जस्तो हाम्रो चाहिँ अब धेरै टाढा नजाउँ, 72 सालकै भूकम्पको कुरा गरौँ होइन।
हजुर हजुर
भूकम्प आयो, भूकम्प आइसकेपछि नेपालीको शरीरमा लागेको माटो टकटकिन पाएको थिएन, भारतले नाकाबन्दी गर्यो होइन।
हजुर हजुर छ
भूकम्पको पीडा त हामीसँग छ नै, त्यसपछि नाकाबन्दीको पीडा समेत हामीले बेहोर्नु पर्यो। त्यो पनि एक किसिमको विपद हो मानिसका लागि, आम नागरिकका लागि होइन।
डेफिनेटली
त्यो समस्याबाट गुज्रिएर आउँदा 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 72देखि आजसम्म आउँदा त कम्तीमा हामी त 82, 9 वर्ष 10 वर्ष पार गरिसकेका छौँ।
हजुर।
तर पनि अवस्था उस्तै हो, आज के परिवर्तन भएको छ ठ्याक्कै? किनभने तपाईँ यही सेक्टरमा हुनुहुन्छ, पुनर्निर्माणको कुरा सम्पन्न भएको होला होइन, कतिपय रूपमा चाहिँ सरकारी मापदण्ड होलान्, भवन आचार संहिताका कतिपय विषयहरू लागू भएका होलान्, भएका नहोलान् होइन। तर यो बिचको सुदृढीकरण चाहिँ कस्तो छ हाम्रो?
होइन, यस्तो छ, त्यसलाई त अस्ति भर्खर जाजरकोटको भूकम्पले नै हाम्रो अवस्था के छ भन्ने देखाइदियो नि। हामीले त्यत्रो विपत्ति खेपिसकेको र नियतिमा भोगिरहेको व्यक्तिहरू हामीले एउटा जाजरकोट जस्तो सानो लोकलाइज्ड एरियामा भएको घटना जहाँ संरचनागत हिसाबमा हाम्रो पुरानो संरचना नै हामीले प्रयोग गरिराख्दाखेरि त्यसको बारेमा अध्ययन हुनुपर्थ्यो नि बाइना हो। विभिन्न क्षेत्रहरूमा चाहिँ यस्ता यस्ता खालका भूकम्पले जोखिम हुने ठाउँहरू छ, किनभने यहाँले करिब 1-2 वर्ष अगाडिदेखिबाटको डाटा हेर्नुभयो भने हामीले भूकम्पको जोखिम सुदूरपश्चिम पश्चिम केन्द्रित भएर आइराखेको छ क्या। त्यो डाटालाई मात्र हेऱ्यो भने हिजो जस्तो छैन नि। आज त एउटा व्यक्तिले पनि त्यहाँ विपद पोर्टलमा गएर यसो क्लिक गरेको भरमा चाहिँ त्यो एनालिसिस पनि गर्नु पर्दैन, त्यसैले नै एनालिसिस गरेर दिएको रिजल्ट हेर्न सकिन्छ।
हो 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 हो
सो त्यही भएर तत्त हिसाबले चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीसँग भएको विपद कसरी हुन्छ, के के कारणले हुन्छ र नेपालमा कस्तो कस्तो विपद छ र यो विपदले कुन कुन ठाउँमा केन्द्रीकृत हिसाबमा फरक पार्छ भन्ने कुरा। हिजो एउटा विपद मात्र हामीले कुरा गर्थ्यौँ, अब एउटा विपदले निम्त्याउने श्रृङ्खलाबद्ध रूपको विपदको हामीले कुरा गर्न चाहिँ छोडेका छौँ। हामीले त्यस्ता खालका विपदहरूलाई जबसम्म एकत्रित हिसाबमा हामीले कुरा गर्दैनौँ हामी कहिले पनि सबल हुँदैनौँ। हामीले संरचनागत हिसाबमा हामीसँग यति धेरै डकुमेन्टहरू छन्, यस्ता डकुमेन्टहरू चाहिँ एकदमै ब्युटिफुल, वन्डरफुल, कागजमा एकदमै राम्रो छन्, तर के छ भने त्यो डकुमेन्टलाई हामी 3 तहको सरकार छ, अझै विपदमा 4 तहकै सरकार जस्तो बुझिन्छ।
हो हो हो
3 तहको सरकार हुँदै गर्दा जस्तै एलइओसी, पिइओसी, एनइओसी आपतकालीन सेन्टर्सहरू त हामीले परिकल्पना गरे हो नि त, तर अझसम्म हामीले प्रदेशमै हाम्रो आपतकालीन सेन्टर्सहरू चाहिँ राम्रोसँग राख्न सकेका छैनौँ भनिसकेपछि यो कस्तो भयो भन्दाखेरि कहिलेकाहीँ हामीले कुकुर डोर्याउँछौँ नि, कुकुरभन्दा अगाडि हामी हिँड्यौँ भने चाहिँ के हुन्छ, कुकुरलाई आफूले सोचेको दिशामा लिएर जान सकिन्छ, तर कुकुरभन्दा पछाडि बस्यौँ भने चाहिँ के हुन्छ, कुकुर जता जता जान्छ हामी त्यतै त्यतै जान्छौँ। हो, हामीले हाम्रो विपद व्यवस्थापनलाई कसरी बनाउनु पर्यो भन्दाखेरि हामी हाम्रो अनुकूल बनाउनु पर्यो। त्यसको लागि लगानी लाग्छ, त्यसको लागि अध्ययन चाहिन्छ, त्यसको लागि चिन्तन चाहिन्छ र विज्ञ पनि चाहिन्छ, हैन।
हो, त्यसका लागि विज्ञ चाहिन्छन्, विज्ञको सुझाव दिनुपर्छ।
अहिले पनि अब 74 सालको हामीले जुन अब हेऱ्यौँ भने जुन विपद ऐन बनाएका छन्, सबै हामीले बनाएका छौँ, बनाएका छन् भन्न पाइँदैन, बनाएका छौँ, त्यो बनाएकोमा पनि विज्ञको आवश्यकता त्यहाँ देखिन्छ। तर आज 74 81 को हकमा धेरै समय बितिसक्यो, आजसम्म विज्ञ 7 वर्षमा पनि हामीले विज्ञ नियुक्ति गर्न सकेका छैनौँ।
7 वर्ष।
यसमा चाहिँ के हुन्छ भने हामीले कता कता कुनै अन्य व्यक्तिले गरिदियोस्, यस्तो संवेदनशील कुरा पनि कुनै अर्को दात्री निकायले गरिदियोस्, अर्को सामान किनिदियोस् भन्ने कुरा हामीसँग खरिद प्रक्रियामै धेरै जटिलताहरू छन्। तर यस्तो संवेदनशील कुरामा हामीले खरिद ऐनलाई संशोधन किन नगर्ने? हामीले सामान किन्दा यो किन किन्नु भएको, योभन्दा अलिकति सस्तो पनि पाइन्छ नि। हेर्नुहोस्, नागरिकलाई बचाउनु पर्नेछ, कुनै एउटा सेना प्रहरीलाई सामान किनिदिनु छ, त्योभन्दा नि अलिकति सस्तो खालको कमसल सामान किनेर हामीले पठाउँदै गर्दा ल ठिक छ, मैले त किनौँला, भोलि सरले त्यो लाएर हाम फाल्ने, बुझ्दै हुनुहुन्छ नि।
हो।
हामीले लौ त भन्यो भने यस्तो सेनामा अथवा सुरक्षा फौजमा हामीले यस्तो व्यक्तिहरू भर्ती गरेका छौँ जसले आफ्नो स्वविवेक बाहिर राखेर विपदको बेलामा नागरिक स्तरमा हाम फालिदिनु भएको छ। त्यो माथि बनेको नीति नियम त कसले पालना गरेको छ भने त्यो व्यक्तिले पालना गरेको छ जसले गोताखोर जसरी फुत्त हाम फाल्छ। हामीसँग टालेका होइन बोटहरू छन्, होइन, विभिन्न सामानहरू लिएर आइएको छ। हाई एन्डका सामान किन्दाखेरि यहाँ हामीलाई प्रब्लम पर्छ।
हो।
दमकल एकदमै सोफिस्टिकेटेड कुनै एउटा नगरपालिकाले राम्रोसँग राख्न सकेको छैन। 753 छ हाम्रो नगरपालिका, 753मा पनि हामी साँच्चीकै सबल छौँ त?
हो।
सबै चिन्तनमा हामी गर्न सक्ने र गर्न सक्छौँ, गर्ने हामीसँग इच्छा शक्ति छ भन्दा पनि हामीसँग स्रोत छैन।
हो।
कतिपय हकमा त फेरि व्यक्तिले बुझ्नु पनि भएको छैन। सो त्यो हकमा पनि हामीले के गरिदिन्छौँ भने तपाईँलाई उदाहरणै दिन्छु, हामीले स्रोत साधन राम्रोसँग चलाउन जानेका छैनौँ कि। हाम्रो विपद कस्तो छ भन्दाखेरि हामीले जस्तै एउटा मानव सृजना कसरी भयो होला भन्दाखेरि विभिन्न हड्डीहरूको संरचना बन्यो होला, त्यसपछि मासु यो ठाउँमा यो हाल्ने, यो ठाउँमा यो हाल्ने भन्ने भयो होला नि त, होइन। यहाँ चाहिँ उल्टो भइदियो क्या, पहिला मासुहरू चाहिँ टक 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 रेडी गरियो, अनि त्यसपछि के भयो त त्यो फ्रेम चाहिँ कस्तो हाल्ने भनेर मासुको अनुसारले हड्डी खोजियो क्या।
हड्डीको फ्रेमिङ हुन थाल्यो।
जबकि के हुन्थ्यो, हड्डी अनुसारको मासु त्यसलाई जोडियो भने एउटा मानव स्वरूप आउँछ नि। हो, हाम्रो चाहिँ धेरै खालका एक्टिभिटी र प्रोग्राम्सहरू आए, तर हामीले हाम्रो फ्लोमा चाहिँ त्यो ढाल्न सकेनौँ। त्यसले गर्दा के भयो, आफूलाई इन्ट्रेस्ट लागेका व्यक्ति इन्ट्रेस्ट लिएर आउँछ नि जो कोही पनि, मैले पनि गएँ भने मलाई फलानु काम देऊ, त्यसो भन्दा पनि फलानु काम चाहिँ हाम्रो फ्रेमवर्कमा चाहिँ कुन ठाउँमा पर्छ, यो फ्रेमवर्क अन्तर्गत तपाईँले कहाँ चाहिँ हामीलाई सहयोग पुर्याउन सक्नुहुन्छ, यसले के के फाइदा पुर्याउँछ।
हो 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 हो।
हामीसँग सीमित स्रोत साधन छ नि त, त्यो स्रोत साधन डुप्लिकेसन हुन पाउँदैन।
हो।
किन हाम्रो त यहाँ एउटै खालको कार्यक्रम पटक पटक गरेको छ गरेको छ गरेको छ, त्यसले गर्दा हाम्रो रिजल्ट आएको छैन। तर त्यस्ता खाली ठाउँहरू छन्, यो ठाउँको चाहिँ कार्यक्रम तपाईँले लिएर आइदिनुहोस् न भनेर भन्यौँ भने चाहिँ के हुन्छ भने त्यस्ता कार्यक्रमले चाहिँ ट्याक्क फ्रेमवर्क अन्तर्गत चाहिँ हामीले राख्न सक्छौँ र हामी चुस्त दुरुस्त हुन सक्छौँ। न कि हामीले एउटा एक्टिभिटी बन्ने अनि त्यसपछि बल्ल एक्टिभिटीलाई मिलाउन फ्रेमवर्क बनाउने होइन कि फ्रेमवर्क अन्तर्गतको चाहिँ एक्टिभिटीहरू चाहिँ जेनेरेट गर्न सकेको खण्डमा चाहिँ हामी धेरै प्रभावकारी हुन सक्छौँ।
यो हिजो र अस्तिको यो यही विपदमा पनि एक दुईवटा तस्बिरहरू यस्ता संवेदनशील अलिकति भनौँ न भयावह जस्ता पनि देखिए।
हजुर हजुर
भर्खरै बनेका 2.5-3 तले राम्रो घर होइन, जसलाई चाहिँ घर एकैचोटि मानिसले हेर्दा हेर्दै गर्ल्याम गुर्लुम चाहिँ खोलामा गएको छ।
हजुर हजुर हजुर
त्यो लाग्छ मलाई काभ्रेतिर कताको घटना होइन, त्यो लगायतका धेरै त्यस्ता संस्था भत्किएका छन्।
हजुर।
यो कुराको लागि चाहिँ यो को जवाबदेही हुनुपर्ने हो? यो सबैभन्दा पहिला चाहिँ नागरिक मात्रै हो, स्वयं घरधनी हो वा स्थानीय तह हो वा सरकार हो? यो कहाँनिर ल्याकिङ भइरहेछ?
यसमा तीन तह नै हामीले जिम्मा लिनुपर्छ, सरकार होइन, प्रदेश र स्थानीय। किन भन्दाखेरि सरकारले नीति नियममा खोला छेउमा मापदण्ड छोडेर बनाउने, जोखिमयुक्त ठाउँहरू छ भने त्यो बनाउने, व्यक्ति विशेषलाई थाहा नहुन सक्छ, प्राविधिक राखिएको छ, प्राविधिकको हकमा पनि यो ठाउँमा चाहिँ घर बनाउन नहुने र त्यसमा भएको स्वयं जो स्थानीय स्तरमा हाम्रो मेयर हुनुहुन्छ होला, वडाध्यक्षहरू हुनुहुन्छ होला, उहाँहरूले पनि अब के गर्नु पर्यो भन्दाखेरि हामीले विकास गर्दै गर्दा त्यो विकास हेर्नुहोस्, संरचना बनाउनु मात्रै विकास होइन।
हो, होइन,
संरचना जबसम्म दिगो हुन्छ र फङ्सनल हुन्छ, तब मात्र हामीले त्यो विकासलाई, त्यो संरचनालाई चाहिँ विकासको करार दिन सकिन्छ। एउटा राम्रो घर एकदमै तपाईँले 12 बाई 12को होइन 18 बाई 18को पिलर हालेर तपाईँले घर बनाउनु भयो, त्यो घर थेगिन्छ भन्ने होइन। बेस नै तपाईँको राम्रो छैन, तपाईँले खोला किनारमा बनाउनु भएको छ, माथिबाट भेलबाडी आउँदाखेरि खोलाले नदी कटान गर्छ भन्ने हामीलाई थाहा छैन। खोलाको छेउमा हामीले त्यस्ता संरचना अझै हामीले वेट बढाइदिएको हो। लौ त भन्यो भने हाम्रो जति जुन पहाडहरू, माउन्टेन्सहरू हामीले देख्छौँ, हो त्यो भनेको त स्टेबल भएर बसेका हुन् होइन। अनि हामी चाहिँ गएर त्यसको खुट्टा चाहिँ चलाइदिने, अनि यो अड्डिएन भनेर हामी रुने। मैले अस्ति सामाजिक सञ्जालमा नि काठमाडौँकै हकमा नि कुरा गरेँ हौँ।
काठमाडौँकै कुरा गरौँ न, होइन? यत्रो घर संरचनाहरू हेर्नुहोस्, यो ठेक्या छ यो धरतीले, यो त एउटा टापु डाँडै नै छ काठमाडौँ संरचना।
हजुर, हो नि हो नि हो नि हो नि। त्यो मैले अस्ति भर्खरै पनि एउटा सामाजिक सञ्जालमा के लेखेको थिएँ भने हामीले यो जुन प्रकृतिले हामीले चलाउँदाखेरि चाहिँ हामी विकास भनिदिन्छौँ होइन, अनि त्यसपछि प्रकृतिले हामीलाई चलाउँदा चाहिँ हामीले के भन्छ विपद भनिराखेका छौँ क्या होइन।
विनाश भन्छौँ, विपद भन्छौँ, होइन?
त्यो घटना अब अहिले युएनले पनि आफ्नो जुन डेफिनेसन डिजास्टरको चाहिँ परिवर्तन गर्दैछ। त्यो भनेको कस्तो भने विपद कहिले पनि प्राकृतिक हुनै सक्दैन, मानव सृजित हो भनेर भनेको छ। किनभने अहिलेको घटनाक्रमले पनि त्यही देखायो नि त। ए बाबा, स्वाभाविक हो पानी पर्नु, पानी परेन भने ह्युमन लाइफ कसरी सर्भाइभ हुन्छ? हुँदै हुँदैन नि। मानव सभ्यता हामी कल्पना गर्न सक्छौँ? जहिले पनि हामी कि त खोलाको छेउमा आश्रित भएर बस्छौँ, होइन भने आकाशबाट आएको पानीसँग हामीले सम्मिलित भएर जाने हो नि त। त्यही भएर हामीले हाम्रो प्रपर म्यानेजमेन्ट अर्बनको हिसाबमा पनि हामी राम्रोसँग ल उपत्यका विकास गरेका रहेछौँ त, हामीसँग त प्राधिकरणै छ नि त, उपत्यका विकास प्राधिकरणै छ नि त।
हो हो हो।
सो त्यो हकमा नि हाम्रो विकास भइसकेको रहेछ त। अनि हामीले यो कुरा क्षेत्रहरूमा चाहिँ हामीले घर बनाउन नहुने, यस्तो ठाउँमा पार्क राख्नुपर्ने भनेर भन्ने कुरा त हामीले बुझ्नुपर्छ नि। सो अहिले अर्को नयाँ कुरा चाहिँ हामीले के बिर्सिराखेका छौँ भने अब हेर्नुहोस्, हिजो पानी कता कता छिर्यो कसैलाई पनि थाहा छैन, पानी घट्यो हामीलाई त्यो चाहिँ इन्ट्रेस्टिङ लागिराखेको छ। तर हामीले कहाँ चाहिँ भुल्नु हुँदैन भने हिजोबाट आफ्नो क्षेत्र जो जसले टेलिभिजन हेर्दै हुनुहुन्छ, अब गएर आफूले हिँड्ने बाटोलाई एकचोटि हेर्नुहोस्, जहाँ म्यानहोल छ त्यसको वरिपरि चाहिँ तल धसिन सुरु गरिसकेको छ पानीको फ्लोले गर्दाखेरि।
हो हो। हिजो एउटा बस चाहिँ कता खाडलमा पसेको आइरहेको थियो।
अब त्यो ठाउँमा हजुर हजुर होइन, अब दिनक्रममा हामीले त्यो गर्दैछौँ। के भयो भने हामीले विकास गर्दाखेरि त्यस्ता युटिलिटी जुन पानीका धारा, इन्टरनेटका कुरा, अहिले त झन् हामीले मुनिपट्टि केबल तारहरू बिछाइराखेका छौँ। सो यस्ता खालका कुरामा पानी सँगसँगै बग्ने खालको त्यसलाई राम्रोसँग कम्प्याक्सन नगर्नुको परिणाम हो नि त। देशहरूमा ठुल्ठुलो विकसित देशहरूमा नि हामीले देखाएको छौँ, फुकुओका, जापानको फुकुओका भन्ने सहरमा एउटा ठ्याक्क जङ्सनै तपाईँको भाँसिएको अवस्था पनि छ। रियल टाइम मोनिटरिङ भएन भने यो कुरा हामीले अबको दिनमा युटिलिटी म्यापिङ गर्दैनौँ र युटिलिटीको मोनिटरिङ गर्दैनौँ भने पनि भोलि यस्तै हिजो बस फसेको जस्तो अब कति ठाउँमा काठमाडौँमा फस्छन् भन्ने, किनभने हाम्रो मेलम्चीको पानी पनि हामीले हालिदिएका छौँ नि, हामीले टेस्ट गरेर त्यसको त्यो पाइपहरू पुर्याएको छौँ र बाटो छैन नि।
हो
कतिपय हकमा अस्ति भर्खर ललितपुरको केसमा पनि यहाँले हेर्नुभयो, 81 त्यो पानी फुट्दाखेरि हो रातारात बन्यो, आफ्नो पाटो छ, तर सबै ठाउँमा त्यो रातारात गर्न सक्ने इच्छा शक्ति अथवा हामीसँग त्यस्तो टेक्नोलोजी छ होला र छैन।
हो
त्यही भएर हामीले के बुझ्नुपर्छ भने हामीसँग भएको आजको संयन्त्र हामी साँच्चीकै विपदमा कतिको इन्ट्रेस्ट भएर लाग्ने र हामीले गर्ने संरचनागत हिसाबमा के फेरबदल गर्नुपर्छ भन्ने कुरा चाहिँ आज अहिले तत्परै हामीले यसलाई हेरेनौँ भने अब हेर्नुहोस् न, दसैँको छेको हुन्छ, त्यो रौनकले हामी यो कुरा बिर्सिदिन्छौँ, बिस्तारै चिसो हुँदै गर्छ, तराईतिर मान्छे त्यही अनुसारले बित्दै जान्छन्, फेरि आउने भने त त्यो चैत वैशाख जेठ असार फेरि सुरु आइहाल्छ, हामी बिर्सिदिन्छौँ क्या।
हो हो। घुमेर आउने चक्र त एउटै हो।
नागरिक स्तरमा नि अब हामीले बिर्सिदिन्छौँ, त्यही अनुसारले सरकारले पनि कहिलेकाहीँ त्यो बिर्सिदिएको हो कि। त्यही भएर हामीले विकासलाई जहिले पनि विपदबाट अडिट गर्दैनौँ भने त्यस्ता विकासलाई चाहिँ अब मेयर साहबहरूले नि त्यसलाई स्वीकृत गर्नु भएन, वडा अध्यक्षज्यूहरूले नि गर्नु भएन, त्यसबाट माथिका निकायहरूले पनि यस्ता खालका कुराहरू चाहिँ नियमसङ्गत हिसाबले यस्तो ठाउँमा भावनामा बगेर हुँदैन। मानव भनेको एउटा जीवन उसलाई दिनु भनेको, ऊ नमर्नु भनेको हामीले कहिलेकाहीँ फोर्सफुल पनि गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ उसलाई ल नि त मानवीय हिसाबमा उसलाई साह्रै गाह्रो परेको छ त्यो ठाउँमा छोडिदिउँ भनिराख्दा भोलिको दिनमा उसको मृत्यु भयो भने जिम्मा कसले लिने, होइन? नागरिक स्वयंले त लिनु पर्ला, अँ त त्यहाँ बसेको थिइस् अनि त्यही भएर यस्तो भयो भनेर भनौँला, तर हिजो छोडिदिएको कसले, होइन? त्यस्ता खालका प्रश्न पनि जटिल हिसाबमा आउन सक्छ।
तर यो घटनाले त काठमाडौँ पनि कति संवेदनशील रहेछ, कति असुरक्षित रहेछ भन्ने एउटा चित्र देखाएन।
एकदमै मजाले मजाले हामीलाई त हिजो लौ त भन्यो भने चित्र मात्र होइन, रेखाङ्कन गरेर ल है अवस्था चाहिँ यो हो, तिमीहरूले के गर्छौ भनेर प्रकृतिले हामीलाई एउटा पाठ सिकाएर गएको छ।
बेलुका प्रकृति कति खुल्या थियो हेर्नुहोस् न, होइन?
हो हो,
त्यो हिसाबमा नि हामीले बुझ्नुपर्छ। हामीसँग एक्सट्रिम इभेन्ट हेर्नुहोस् त, धन्न अहिले सबै भिजेको छ, भुइँचालो आएको छैन।
छैन,
हामी भाग्यमानी त्यो मानेमा पनि बुझ्नुपर्छ। सबै थङ्थिलो भएको अवस्थामा अहिले भुइँचालो गइदियोस् त, देश अर्को 20 वर्ष पुरानो पछाडि धकेलिन्छ।
हो,
जति नै हामीले संरचना बनायौँ भनेर फुर्ती लाएर हुँदैन नि। हाम्रो संरचना के ठिक संरचना बनायौँ, त्यही संरचनाको हिसाबले हामी आज यस्तो नियति भोग्नु पर्या होइन र माथि माथि हामीले डोजरै विकास गरिदियौँ होइन। हेर्नु, विकास गर्ने हो भने चाइनाले कतिपय हकमा के गर्छ भने 10 जना माथि डाँडामाथि कोही बस्या छ भने त्यो डाँडामाथिको व्यक्तिहरूलाई सारेर सबै कुरा चाहिने, मानवलाई चाहिने पानी, बिजुली, बत्ती, इन्टरनेटदेखिबाट लिएर घरसम्म बनाएर उसलाई त्यहाँ तल सार्छ क्या। हामी त एटलिस्ट कस्तो भने हाम्रो एउटा संवेदना बुझेर होला सरकारले विभिन्न ठाउँबाट एकै ठाउँमा एकत्रित हिसाबले हामीले राख्न सक्दैनौँ, किनभने भूगोलमै हामी व्यक्ति विशेषमै फरक छौँ नि होइन।
हो।
120 भन्दा बढी भाषा बोल्छौँ भनेपछि हामी त जातीय हिसाबमा नि हामी फरक मौलिक पहिचान बोकेर बसेको हो नि। सो त्यसलाई पनि हामीले रेस्पेक्ट गर्दै भोलिका दिनहरूमा
जुन ठाउँमा उसको वासस्थान छ त्यसै ठाउँको चाहिँ अन्य भनौँ न त्यो के अरे वातावरणलाई परीक्षण गराएर को ठाउँ चाहिँ उपयुक्त छ, कहाँ बसाउँदा राम्रो हुन्छ भन्ने खालको त कम्तीमा त त्यति त ध्यान राख्न सक्छ नि सरकारले, राज्यले।
हजुर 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 अनुकूलित हिसाबमा गर्नुपर्छ कि, किनभने हामीले अहिले विपदलाई आजको हिजोको घटनाले आज कति भयो, लगभग 40 करोडको क्षति भयो भनेर प्रारम्भिक अनुमान सरकारले निकालेको छ, अझ त्योभन्दा बढी हुन पनि सक्छ।
हो, बेसी हुन्छ
तर यसलाई हामीले कहाँ चाहिँ जोडेका छैनौँ भने हिजो धान बाली नष्ट भएको अब कतिमा हामी अब धान चामल त खानु पर्यो नि, फेरि हामीलाई नेपालले मात्र पुग्दैन थियो, इन्डियामा पनि क्षति भएको छ के।
पऱ्यो।
यसले गर्दा हामीसँग खाद्यान्न सङ्कटको बारेमा हामीले कुरा गरेका छैनौँ। अबको वर्ष हेर्नुहोस्, अब हिजो हामीले जनजीविकाको लागि हामीसँग खर्च लागिराखेको छ भनिराख्दाखेरि अब खाद्यान्न महँगो हुँदाखेरि एउटा त्यो छेकोको मान्छे जसको चाहिँ क्रय शक्ति घट्दो छ आजको दिनमा, उसले अबको दिनमा चाहिँ चामल किनेर खान सक्ने अवस्था छ त? छैन, बिल्कुलै छैन। सो त्यही भएर हामीले कहिलेकाहीँ के गरिदिन्छौँ भने विपदलाई त्यहीँ मात्र फुल स्टप लाउँदैनौँ। हिजोको घटना कमा मात्रै दिएर गएको छ, अब सेन्टेन्स कम्प्लिट चाहिँ यो वर्षको एन्डसम्म, अर्को जब हामीले धान बाली भित्र्याउँदैनौँ तबसम्म हुनेवाला छैन। किनभने हामीले त अब नयाँ सिराबाट हेर्नुपर्ने हुन्छ नि। बाहिरबाट दात्री निकाय पनि हामीले जहिले पनि विदेशमै क्रन्च छ हेर्नुहोस्, अहिले विपदमा लौ त भन्ने नि बजेट दात्री निकायसँग पनि छैन, किनभने विभिन्न ठाउँमा युद्ध चर्किराखेको छ, त्यो युद्धमा गइराखेको छ मानवीय सहायताहरू होइन। त्यो हिसाबमा हामीसँग पैसा छैन। जबसम्म हामीले हाम्रो स्रोत साधनबाट हाम्रो विपदलाई नियन्त्रणका लागि प्रयास गर्दैनौँ, दात्री निकायलाई मात्रै गरेर अब यस्तो चाहिँ हुँदैन के। जहिले पनि छिमेकीसँग नुन मागेर चाहिँ मिष्टान्न भोजन तयार पार्ने चाहिँ हामीले कहिले पनि परिकल्पना गर्नु हुँदैन। हेर्नुहोस्, कुनै दिन भोकै सुत्नुपर्छ त्यो अवस्थाले हो, त्यही भएको हो नि त हिजोको अवस्थामा। सो त्यही भएर हामीलाई चाहिने स्रोत साधन हामीले नै जेनेरेट गर्नुपर्छ, न कि अरूले। अरूले बनाउँदाखेरि कुनै न कुनै हिसाबमा इन्ट्रेस्ट त बोकेर नै आउँछन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेपालको आजको भौगोलिक धरातल, पटक पटक आइरहने विपदहरू, त्यसको सरकारी पूर्व तयारी, हामीले खेल्नुपर्ने भूमिका लगायतका फेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।